चाहिँ यो व्हिलचेयर राखेको त्यहाँ ठाउँमा चाहिँ यसरी सुताएको अवस्थामा भेटेको थिएँ होइन। दाइ बोल्नु पनि हुन्न थियो अनि दाइ त्यस्तो केही बोल्नु एकदम उयो क्या अब बेहोस मरेको जस्तै तरिकाले सुत्नुभएको थियो दाइ।
मैले बुझ्दाखेरि त्यो मान्छेलाई 5 गते नि, मैले 6 गते थाहा पाएँ, 5 गतेतिर यसलाई कुटेर यहाँ ल्यायो जस्तो लाग्यो क्या मलाई। अब मुई सुतिन्छ थाहा पाइएन, अब कति बजे ल्यायो कतिखेर।
अनि चाबी लाउनुहुन्न घरमा?
चाबी हुँदैन, यो ढोका यो घोप्टे त्यतिको हुन्छ, माथि कोठा त्यतिकै कोठा खुल्लै हुन्छ,
अब मैले भन्नु खोजेको चाहिँ के हो भने होइन, काकाको पनि गल्ती छैन भने केही हुँदैन होइन, कसले बोलेर पनि केही हुँदैन नि त।
हजुर,
काकाले गल्ती गर्नुभएको छैन होइन, अब देखेर ढिलो खबर गर्नुभयो भने त्यो उहाँको गल्ती हो होइन, त्यसलाई चाहिँ गल्ती नै मान्नुपर्छ होइन।
तपाईँ राति त घर छोडेर हिँड्नुहुन्न, दिउँसो भएको घटना हो भने त कसै न कसैले त देख्छ।
हिँड्दिनँ, देखिन्छ।
कसरी चाहिँ यो यस्तो हुन पुग्छ त भन्नु त?
यो कसरी भयो अब हामी यहाँ सुतेर यो राति कतिखेर ल्यायो त्यो चाहिँ यो दिउँसो चाहिँ ल्याएको होइन होइन।
दाइले धान त बोक्नुभयो अलिअलि होइन, अलिअलि धान त बोक्नुभयो, तर सक्नु भएन र घुरिहाल्नुभयो लङ्के दाइसँग।
त्यतिखेर दाइले तिमीहरूलाई केही पनि भनेन, मलाई यस्तो छ त्यस्तो छ भने?
भन्नु भएन, केही पनि भन्नु भएन।
अनि तपाईँले भनिहाल्नुभयो त्यो त्यतिखेर त्यसरी मलाई थाहा भएको भए हामी तिनीहरूलाई किन ल्याइस्, यहाँ किन ल्यायो, यसरी कुटपिट गर्यो फलाना फलाना भनेर तिमीहरूले किन गर्यो भनेर हामी भनिहाल्थ्यौँ। त्यो थाहा नहुनाले गर्दाखेरि हामी अन्यलमा पऱ्यौँ।
होइन बा, तपाईँहरूले तिनीहरूलाई जोगाउन पो खोजेको हो कि? तिमीलाई थाहा भएको जति कुरा नडराई भन कि। तिमीलाई कसैले धम्काएको छ जस्तो लागेको छ हो?
होइन छैन, कसले धम्काउँछ भन्नु।
किन डराएको अनि? डर चाहिँ डर छ हो मनमा?
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
हुन त थाहा हुन्छ नि हौ मलाई के गर्दैछ।
दर्शकवृन्द, यति बेला हामी मोरङको पत्री शनिश्चरे नगरपालिकामा छौँ र यहाँको एउटा घटना हामी निरन्तर तपाईँहरूलाई फलोअप देखाइरहेका छौँ र विशेष गरेर दीपक लिम्बूको रहस्यमय हत्या जुन चाहिँ आफ्नै साथीले बन्दी बनाएर चाहिँ हत्या गरिएको भनिएको छ र हत्या पछाडि चाहिँ जो हत्यामा संलग्न व्यक्तिहरू चाहिँ फरार रहेको अहिले हामीले जानकारी पाएका छौँ र विशेष गरेर उहाँको बहिनी र यो घर जुन घरमा चाहिँ ल्याएर यहाँ राखिएको थियो र उहाँको बहिनीले हामीलाई बताएअनुसार यो त्यही घर हो जहाँ चाहिँ आफ्नो दाईलाई एउटा यस्तो अवस्थामा उहाँले भेट्नु भएको थियो जुन लगभग अन्तिम अवस्था थियो उहाँको दाईको, निर्घात रूपमा कुटपिट गरिएको थियो र यो घरमा यसरी देखिएको व्हिलचेयरमा भनिएको छ। हामी बहिनीसँग अरू थप कुराकानी गर्नेछौँ, कस्तो थियो अवस्था, कहाँ राखिएको थियो र यहाँको घरधनी जो यो घरको घरधनी हुनुहुन्छ उहाँहरूलाई के के कुरा कति कुरा थाहा छ त्यो कुरा पनि हामी यो कुराकानीमा राख्नेछौँ। सर्वप्रथम हामी बहिनीसँग कुराकानी गर्नेछौँ। बहिनी, अब तपाईँले तपाईँको दाईलाई यही घरमा भेट्नुभएको हो?
हजुर, मैले चाहिँ यो व्हिलचेयर राखेको त्यहाँ ठाउँमा चाहिँ यसरी सुताएको अवस्थामा भेटेको थिएँ होइन। दाइ बोल्नु पनि हुन्न थियो अनि दाइ त्यस्तो केही बोल्नु एकदम उयो क्या अब बेहोस मरेको जस्तै तरिकाले सुत्नुभएको थियो दाइ। र पनि अब अलिअलि अब ढुकढुकी चलेको थियो र म बचाउन सक्छु भनेर चाहिँ मैले त्यसरी लगेको थिएँ होइन। एकदम झिँगाहरूले भन्किएर कस्तो अवस्थामा क्या अब त्यो एकदम त्यहाँ छेउमा बसी नसक्नु अवस्थामा भेटेको थिएँ मैले दाइलाई।
हजुर, तपाईँले आएर हेर्दाखेरि चाहिँ कति दिनदेखि यहाँ राखेको जस्तो देखिन्थ्यो?
त्यो चाहिँ अब थुप्रै दिन 6-7 दिनसम्म चाहिँ त्यो कुटेर त्यसरी राखेको जस्तै देखेँ क्या मैले चाहिँ।
तपाईँ आउनुभयो होइन, आएर यहाँ हेर्नुभयो, हेरिसके पछाडि कोसँग पहिलोचोटि कुरा कोसँग गर्नुभयो? तपाईँले दाईसँग त गर्न सक्नु भएन जहाँसम्म, कोसँग सोध्नुभयो?
सकिनँ। मलाई खबर गर्नुहुने नै उहाँ हुनुहुन्छ, काका हुनुहुन्छ होइन, काका पढ्नुहुन्छ।
काका अलिकति यता आइदिनुहोस् त, यहाँ आएर बसिदिनुहोस् अलिकति ल।
अनि काकाले नै होइन
के भनेर खबर गर्नुभएको थियो काकाले?
तिमीलाई
मैले उहाँलाई भन्दा नि, उहाँलाई
त्यो अलिकति मास्क खोलेर बोलिदिनुहोस् थोरै। हजुर
भन्दा पहिले उहाँको बुवालाई होइन बडालाई मेरो दाइले मैले जब त्यो भेटाएँ नि, त्यस्तो अब कोठामा भेटाएपछि अनि मैले चाहिँ उहाँलाई फोन गरेँ, उसको बुवाहरूलाई खबर गरेर त्यहाँबाट चाहिँ अनि उहाँलाई फोन उता गरियो कि।
हजुर, कहाँको कोठामा भेटाउनु भएको तपाईँले?
यहाँ यो कोठामा
माथि घरमाथि भेटाउनु भएको?
घरमाथि त्यो बेलामा भनेको नि मैले बुझ्दा अरे त्यो मान्छेलाई 5 गते नि, मैले 6 गते थाहा पाएँ, 5 गतेतिर यसलाई कुटेर यहाँ ल्यायो जस्तो लाग्यो क्या मलाई। अब मुनि सुतिन्छ, त्योभन्दा अगाडि आउँदैन थियो होइन
अनि तपाईँलाई थाहा छैन कहिले ल्यायो भन्ने? यो तपाईँको घर होइन?
हो कि। अनि म पनि अब त्यो बिल्डिङमा काम गरिरहन्छु, टाढोमाथि त्यति चढ्दिनँ, वास्ता गर्दिनँ होइन। अनि म मुनि नै सुत्ने माने, मुनि नै बस्ने, त्यति टाढो नगएपछि त्यति थाहा नै हुँदैन त्यो को कहाँ कतिखेर ल्यायो भन्ने कुरा। मलाई पनि त्यति
अनि माथि ल्याएर राखेको पनि थाहा पाउनु भएन?
थाहा पाइएन। अब कति बजे ल्यायो कतिखेर चाबी हुँदैन, यो ढोका यो घोप्टे त्यतिको हुन्छ, माथि कोठा त्यतिकै कोठा खुल्लै हुन्छ मेरोमा।
अनि चाबी लाउनुहुन्न घरमा? तपाईँको घरमा अरू पनि त हुनुहुन्छ होला।
अरू अब छोराहरू छ होइन, भतिजाहरू छ, उनीहरू त्यो वास्तै गर्दैन क्या। त्यो उसलाई
तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो त यहाँ माथि ल्याएर राखेको रहेछ भनेर?
6 बजे 6 गतेतिर मैले थाहा पाएँ।
6 गते थाहा पाउनुभयो।
6 गते थाहा पाएँ त त्योभन्दा अगाडि यहाँ त्यति आवत जावत गर्दैन थियो। अगाडिपट्टिको त्योभन्दा धेरै 27 गतेभन्दा अगाडि चाहिँ उनीहरू आउँथ्यो, बेला बेलामा आउँथ्यो। त्यहाँभन्दा पछाडि त्यो 27 गते पछाडि चाहिँ यिनीहरूको यो आउँदैन थियो मेरो घरमा। एकैचोटि त्यो बिरामी सिरियस बनाएर यहाँ कतिखेर ल्यायो आफू पनि
अनि कति दिन अगाडि ल्याएर राखेको हो केही थाहा छैन तपाईँलाई?
केही थाहा छैन भन्दा त्योभन्दा अगाडि आउँदैन थियो कि यो मान्छेले धेरै दिन त्यस्तो होइन। मैले थाहा पाउँदा त्यो एक दिन त्यो 5 गतेको बेलुका चाहिँ ल्याएको हुनुपर्छ। त्योभन्दा अगाडि त म त वास्ता गरिरहन्थेँ नि त, आयो आएन, को आउँछ आउँदैन। अनि 6 गतेतिर बिहान थाहा पाएँ मैले। 5
अनि त्यो दिन चाहिँ किन वास्ता नगर्नु भएको तपाईँले?
त्यो दिन अब
अरू बेला वास्ता गर्ने मान्छे।
त्यतिखेर अब यो मान्छे आउँदैन, त्यति आउँदैन मेरो घरमा होइन, त्यति बस्दैनन्। पहिले बस्थ्यो, त्यो पहिलेको कुरा त्यो पहिले नै भएको होइन। पछाडि यिनीहरूको त्यो दुईपल्टको के के भयो झगडा, यो दोस्रोपल्ट चाहिँ त्यो त्यति आउँदैन थियो यो मान्छे। अनि यो कतिखेर त्यो ल्यायो,
जस त्यो केटाहरू चाहिँ जो मृत्यु भयो त्यो युवा, त्यसै गरी अन्य कुटपिटमा अहिले संलग्न भनिएको युवाहरू चाहिँ तपाईँकोमा आउन चाहिँ आउँथे?
आउँदैन थियो तिनीहरू।
पहिले आउँदैन थिए कहिले पनि?
पहिले पहिले आउँथ्यो, पछाडि यो धेरै पछाडि यिनीहरू आउँदैन। म आउनै त्यति दिन्न थिएँ क्या तिनीहरू व्यवहार
अनि एक्कासी तपाईँकोमा ल्याएर चाहिँ कसरी राख्न सक्छ त अनि त्यस्तो कुटपिट गरेर?
होइन। त्योभन्दा अगाडि 27 गतेभन्दा अगाडि त बेला बेलामा आउँथ्यो क्या यिनीहरू
यहाँ त तपाईँको कुरै बाजियो त। अनि कहिले आउँथे भन्नुहुन्छ, कहिले बेला बेला आउँथे, कहिले आउँदै आउँदैन थिए भन्नुहुन्छ।
होइन। 27 गतेभन्दा अगाडि नि यिनीहरू 27 गतेभन्दा अगाडि बेला बेलामा आउँथ्यो। त्यो भतिजो केटो हो मेरो।
होइन क्या, बडा बाउको ए यो काकाकोमा आइरहेको छ कि त्यो मान्छेहरू आउने जाने, यिनीहरू आउने बस्ने, यहाँ गफ गर्ने, यहीँ उनीहरू उयो गर्ने, डाँडा रक्सी लिएर खाने, उनीहरूको भइ नै राख्थ्यो क्या यस्तो चाहिँ।
ए यहाँ चाहिँ तपाईँहरूको अड्डा जस्तो साथीभाइ भेला हुने ठाउँ हो?
अब काकाको घर भन्थ्यो होइन, यस्तो छ, अब कसैले वास्ता गर्दैन होइन। पहिले अब अर्को बडाबाउहरू जेठा बडाबाउहरू हुँदाखेरि चाहिँ यहाँनिर त्यस्तो थिएन। अब जबदेखि जेठा बडाबाउहरू छुटेर माथि जानुभयो त्यसपछि काकाहरू मात्रै बस्नुहुन्छ। अब काकाहरू पनि खानुहुन्छ होइन, खाएपछि उनीहरू आउने जाने किन्ने यहाँ ल्याउने खाने त भएकै हो नि त होइन काका।
हो कि होइन? अलिकति यता आइदिनुहोस् बडा,
अनि यहाँनिर आउने जाने
नढाँटी भन्नुहोस् न के भएको हो।
होइन, ढाँटेर के फाइदा, मैले जस्तो देखेँ त्यस्तै नै भने।
अलिक यता आउनुहोस्, अलिक यता आउनुहोस् त।
अब
अनि बहिनीले भन्दै हुनुहुन्छ यहाँ आइरहेको थियो मेरो दाईहरू, यहाँ बसेर खाने ठाउँ हो भन्नुहुन्छ, तपाईँ होइन भन्नुहुन्छ, धेरै भएको थियो भन्नुहुन्छ, के हो त वास्तविकता?
होइन, पहिले पहिले खान्थ्यो भने त तपाईँलाई ढाँटेर मैले फाइदा के, मेरो भतिजो होइन, पहिले खान्थ्यो नि।
भतिजो चाहिँ कुन चाहिँ भतिजो हो?
यस्तो क्या। अब मैले भन्नु खोजेको चाहिँ के हो भने होइन, काकाको पनि गल्ती छैन भने केही हुँदैन होइन, कसले बोलेर पनि केही हुँदैन नि त।
हजुर,
काकाले गल्ती गर्नुभएको छैन होइन, अब देखेर ढिलो खबर गर्नुभयो भने त्यो उहाँको गल्ती हो होइन, त्यसलाई चाहिँ गल्ती नै मान्नुपर्छ होइन। अब देखेर पनि थुप्रै दिनसम्म खबर नगर्नु त गल्ती नै हो होइन। अब उहाँले भर्खर देखे, मैले हिजो देखेको हो आज खबर गर्दैछु भन्नुहुन्छ होइन, त्यसमा मैले पनि के त्यस्तो केही उयो नै गरिनँ। अब हिजो देख्ने बित्तिकै
तपाईँलाई चाहिँ के लाग्छ, देख्ने बित्तिकै बोलाएको हो त काकाले?
उहाँले त अब कहिले देख्नुभयो होइन त्यो थाहा भएन, तर जेस मलाई 7 गते खबर गर्नुभएको थियो 1 बजेतिर होइन।
हो काका, तपाईँले देख्ने बित्तिकै बोलाउनु भएको हो परिवारलाई?
मैले चाहिँ 6 गतेतिर थाहा पाएँ। अनि उहाँ त्यो उसलाई तेरो बुवालाई अनि बडालाई मेरो दाजुलाई मैले के अरे गरेर अनि उहाँलाई
खबर गरेर
जे होस्, यहाँ चाहिँ को को आउँथे?
ल्याएको। यहाँ पहिले भनेको नि
त्यहाँनिर झगडा
दीपक बाहेक अरू को को आउँथे यहाँ पहिले?
दीपक बाहेक अरू त केटाहरू आउँदैन थियो क्या, त्यही हो दोर्जे भन्ने बेला बेलामा आउँथ्यो यहाँ दिउँसो यहीँ यो मेरो
मेन नाइके नै त्यही हो होइन।
के गर्थे यहाँ आएर?
माइला छोरासँग नि गफ गर्थ्यो। मसँग त हाम्रोसँग तिनीहरू कामै हुँदैन थियो, छिमेकी हो होइन, आउँथ्यो किन आउँथ्यो त्यो थाहा नै हुँदैन थियो कि, आउँथ्यो बस्थ्यो अनि जान्थ्यो।
जस्तो सब माथिबाट यहाँ चाहिँ कसले झार्यो त? अब त त्यहाँ माथि तपाईँहरूले कुट*पिट गर्दा गम्भीर अवस्थामा भेट्नुभयो होइन, त्यहाँ भेटेपछि यहाँ तल उहाँ त पीडित पक्ष यहाँ आइपुग्दा यहाँ व्हिलचेयरमा राखिएको थियो भन्ने कुरा आयो।
भेटियो।
व्हिलचेयरमा होइन, यो व्हिलचेयर राखेको ठाउँमा चाहिँ सुताएर
कसले चाहिँ ल्यायो माथिबाट तल?
त्यहाँबाट त त्यतिखेर सबै भएर प्रशासन पनि आउनुभएको थियो,
ए प्रशासन पनि बोलाउनु भएको?
होइन।
पुलिसहरू पनि प्रशासन
म आउँदाखेरि झारिसकेको थियो, म आएपछि त बोलाएको प्रशासनलाई।
त्यो भन्नु त अनि कुरै मिलेन त अनि।
होइन। त्यतिखेर मैले पनि अब खासै
दाइलाई चाहिँ कसले झार्यो माथिबाट भन्ने कुरा क्या
माथिबाट
माथिबाट झार्दाखेरि कसले कसले झार्यो मैले पनि त्यति याद गरिनँ हो। झार्न त थियौँ, मेरो भाइहरू ए छोराहरू थियो, त्यो छोराहरू को कसले झार्यो।
अघि पुलिस बोलाएको भन्नुहुन्छ, तपाईँको कुरा धेरै बाजियो होइन। तपाईँले भनेको तपाईँ आफै कन्फ्युज हुनुहुन्छ कि तपाईँले भेट्दाखेरि कस्तो थियो अवस्था दीपकको?
मैले दीपकको अवस्था त नाजुकै थियो, नाजुकै थियो त्यो मैले देख्दाखेरि चाहिँ त्यतिखेर क्या बोल्दैन थियो त्यतिखेर।
नाजुक थियो? केही बोल्न सके सकेनन्? चोट चाहिँ के केमा थियो?
चोट चाहिँ यस्तो आँखामा चोट देखेँ बाहिरी, यस्तो लुगा हुँदी चाहिँ याद गरिनँ, आँखामा यस्तोहरू चोट चाहिँ देखेँ मैले।
केही इसारा गर्न सक्नुभयो?
केही
केही सक्नु भएन कि।
त्यतिखेर
म आउँदाखेरि अलिकति यसरी हात यस्तो गरेर हल्लाउनु भयो एकचोटि होइन, अनि पुरा यसरी एकचोटि हँ गर्नुभयो क्या, त्यति मात्रै गर्नुभयो होइन। अनि र पनि मैले हतार हतार अब प्रशासन बोलाइसकेपछि, अब वडा अध्यक्षज्यूहरू बोलाइसकेपछि उहाँहरूले हेरिसकेपछि चाहिँ मैले तत्काल लगेँ क्या, लगेँ। अब त्यहाँदेखि चाहिँ एउटा केही त्यस्तो केही नै गर्नु भएन।
जस्तो नि तपाईँले त देख्नु भएन, अरू कसैले चाहिँ यहाँ देखेन नि त यहाँ कसरी होइन उहाँलाई माथि राखियो अथवा भनौँ यहाँ केही घटना भएको केही बताउनु भयो यहाँ छरछिमेक कसैले?
कसैले केही पनि बताउनु भएन,
तपाईँ राति त घर छोडेर हिँड्नुहुन्न, दिउँसो भएको घटना हो भने त कसै न कसैले त देख्छ।
हिँड्दिनँ देखिन्छ।
कसरी चाहिँ यो यस्तो हुन पुग्छ त भन्नु त?
यो कसरी भयो हामी यहाँ सुतेर यो राति कतिखेर ल्यायो त्यो चाहिँ यो दिउँसो चाहिँ ल्याएको होइन होइन, राति कतिखेर ल्यायो ढोका खुल्ला हुन्छ, कतिखेर ल्याएर थुन्यो त्यो चाहिँ मलाई पनि थाहा भएन। मेरो छोराछोरीहरूलाई सोद्धा उनीहरूलाई पनि थाहा छैन सुतिरहेको अवस्थामा।
कसैलाई पनि थाहा हुँदैन त। यो त जादु गरे जस्तो भयो नि त। अनि तपाईँहरूलाई कसैलाई थाहा नहुने, माथि ल्याएर राख्ने अनि तपाईँले देख्ने, अनि त्यसरी त यो त
यो त देख्ने भन्दा पनि मैले त्यो त्यहाँ ल्याएको देखेको भए त म खबर गरिहाल्थेँ।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो? थाहा पाउँदा चाहिँ कसरी थाहा पाउनुभयो त्यो भन्नुहोस् त।
त्यो त भोलि बिहान चाहिँ बिहान उठ्दाखेरि यसो उठेँ, घर त्यो कोठामा यसो हेर्दा मान्छे त्यहाँ सुतिरहेको देखेँ क्या, को भतिजो। अनि मेरो बाले यो त बोलाएँ पनि मैले बोलेन, नबोलेपछि सिरियस भएर बाबुलाई बडाले मेरो दाइलाई त्यतिखेर चाहिँ मैले खबर गरेँ,
तपाईँको भतिजो पर्नुहुन्छ दीपक चाहिँ,
दीपक भतिजो पर्छ फुपूको छोरोको छोरो दोर्जे त उयो छिमेकी हो, मलाई काका भन्छ होइन, म भतिजो भन्छु उसलाई पनि गाउँको हिसाबले।
अर्को त्यो दोर्जे चाहिँ, भनेपछि कसैले यहाँ देखेन भने तपाईँलाई पनि थाहा भएन होइन?
देखेन मेरो केटाकेटीहरू कसैले पनि देखेन, त्यो वास्तै गरेन। त्यो राति कति बजे समयमा ल्याएको भए त थाहा हुन्थ्यो होइन।
भाइलाई सोधौँ न त एकचोटि।
तपाईँको छोरालाई बोलाउनुहोस् त एकचोटि,
ओइ विजय यता आइज।
अलिकति तल आइदिनुहोस् त। तपाईँको नाम भन्नुहोस् त एकचोटि।
मेरो नाम विजय लिम्बू।
तपाईँले केही कुरा थाहा पाउनुभयो भएन? यो तल जुन माथि घटना घट्यो नि, घटना घटाएर राखिएको थियो, केही थाहा पाउनुभयो?
मैले त केही थाहा पाइनँ।
केही थाहा पाउनु भएन?
केही थाहा भएन।
कहिले थाहा पाउनुभयो त तपाईँले चाहिँ?
मैले लास्टमा
लास्टमा कहिले?
यहाँ ल्याएको बेला, यहाँ राखेको बेला
माथि बुवाले देख्दा नि तपाईँले चाहिँ थाहा पाउनु भएन?
म त्यतिखेर घरमा थिइनँ, पर
कहाँ जानुभएको थियो?
अनि तिमीहरू त्यो लङ्केहरूले यसो भन त, त्यो सँगै काम गर्थ्यौ अरे होइन, त्यो धानहरू सँगै बोकेको बेला तिमीहरूले केही त्यस्तो कसले कुट्यो के गरिरहेको थियो त्यस्तो केही थाहा भएन?
त्यतिखेर त थाहा भएन।
धान बोक्न जाँदाखेरि दाइको अवस्था कस्तो थियो त? कसरी धान के कसरी बोक्यो, कहाँ बोक्यो?
दाइले धान त बोक्नुभयो अलिअलि होइन, अलिअलि धान त बोक्नुभयो, तर सक्नु भएन र घुरिहाल्नुभयो लङ्के दाइसँग।
त्यतिखेर दाइले तिमीहरूलाई केही पनि भनेन, मलाई यस्तो छ त्यस्तो छ भने?
भन्नु भएन, केही पनि भन्नु भएन।
यो दोर्जेले चाहिँ के पहिलेदेखि कुट्थ्यो दिपकलाई?
पहिलेदेखि भन्दा पनि खै थाहा भएन।
तपाईँहरू सँगसँगै हिँड्ने पनि हो नि होइन र?
हामी दोर्जेसँग म खासै हिँड्दिनँ थिएँ। दोर्जेको अलिक पहिले पनि अलिक उयो खट्टा काम गरेको अलिक त्यस्तो भएपछि म अलिक साइड लाग्थेँ, हिँड्दिनँ थिएँ दोर्जे दाइसँग चाहिँ।
अनि तपाईँले तपाईँको घरमा यसरी लुकाएर राखेको कुरा तपाईँलाई थाहा हुँदैन?
हामी राति म घरमा बस्दिनँ, कता कता फिल्म हेर्नु गएर भरे राति मात्रै आइन्छ, राति आइन्छ त्यो थाहा हुँदैन।
तपाईँलाई केही थाहा छैन
हजुर
उनीहरूको बारेमा तपाईँलाई चाहिँ के थाहा छ अलिकति? अब साथीहरू कसरी हिँड्थे त्यो अलिकति केही थाहा छ उनीहरूको बारेमा, कस्तो थियो सम्बन्ध?
के भन्यो कसैले नडराइ भन्न, कसले के भन्थ्यो कि बा के सुनाउँथ्यो कि तँलाई
केही हुँदैन।
होइन?
होइन?
तपाईँलाई हेर्दाखेरि चाहिँ नि तपाईँलाई धेरै कुरा थाहा छ, तपाईँले झुट बोलिराख्नु भएको छ।
हजुर
बा कसैबाट धम्की छ कि डर छ कि?
होइन छैन त्यस्तो धम।
तपाईँलाई आफ्नो घरको कसरी थाहा हुँदैन? तपाईँको घरमाथि ल्याएर कसैले टाढमा लगेर होइन कुट*पिट गरेर कुनै एउटा मान्छेलाई राख्छ भने तपाईँको घरको परिवारलाई थाहा हुँदैन त? त्यस्तो पनि हुन्छ भन्नु त। पहिले कतिको आउँथे यहाँनिर ती केटाहरू?
कहिले काहीँ पहिले आउँथेँ।
कहिलेकाहीँ आउँथे? आएर के गर्थे
अरे खोइ
त्यो पनि थाहा छैन? तपाईँलाई धम्काएको छ कसैले?
छैन, कसले धम्काउँछ भने छैन।
अनि केही थाहा छैन भन्नुहुन्छ त। अनि यो तपाईँको घर हो कि होइन?
हो
तपाईँकै घर हो? आउँथे, आएर के गर्थे भन्ने पनि थाहा छैन।
थाहा छ,
के चाहिँ गर्थे त आएर भन्नु न त?
कहिले काहीँ आउँथे जान्थे,
किन आउँथे त यहाँ चाहिँ?
त्यो त के थाहा।
गडाङ गुडुङ गरेको थाहा भएको भए हामी भनिहाल्थ्यौँ नि त्यसलाई, किन यहाँ ल्याइस् भनेर त्यसलाई पक्रिहाल्नु, त्यतिखेरै चौकीमा लानुपर्ने के गर्नुपर्ने लगिन्थ्यो, सरसल्लाह हुन्थ्यो कुराहरू धेरै।
के भएको अरे
अनि थाहा नभएपछि नै यो यस्तो भयो त अन्यलमा। थाहा नभएको कुरो कसरी भन्ने, कतिखेर ल्यायो त्यो थाहा नै हुँदैन क्या। गडाङ गुडुङ भन्नुभयो सरहरूले, त्यो गडाङ गुडुङ भएको थाहा भएको भए त हामी त्यतिखेर त्यसलाई पक्रेर के गर्नुपर्ने मान्छे बटुलेर त्यो ल्याउनेहरूलाई गरिहाल्थ्यौँ।
भनेपछि त होइन। जस्तो नि तपाईँले नै भन्दै हुनुहुन्छ होइन, निर्घात रूपमा कुट*पिट गरेको थियो, हिँडुल गर्न नसक्ने होइन, एकदमै अवस्था नाजुक थियो भन्दै हुनुहुन्छ। त्यस्तो व्यक्तिलाई त अब हिँडाएर त लगेनन् होला, बोकेरै लग्यो होला होइन।
हिँडाएर लगेनन् होला
यो टाढे घर हो, यो माथि चढ्दाखेरि पनि आवाज आउँछ।
टाँडेकोहरू
एकचोटि चढी हेर्नु त कतिको आवाज आउँछ।
आवाज आउँछ कि कुट*पिट गरेको थाहा भएको भए त्यसरी थाहा भएको भए
कुट*पिट यहाँ गरेनन् तपाईँको, हामीले तपाईँलाई यहाँ कुट*पिट गरे भनेकै होइन नि। तपाईँको घरमा तपाईँ राति सुतेको बेला कसैले मान्छे ल्याएर कुट*पिट गरेर यहाँ टाढमा लगेर राख्छ अनि तपाईँलाई थाहा हुँदैन भनिसके पछाडि कसरी यस्तो हुन्छ भनेर सोधेको कि
त्यही त नि तपाईँले भनिहाल्नुभयो। त्यो त्यतिखेर त्यसरी मलाई थाहा भएको भए हामी तिनीहरूलाई किन ल्याइस्, यहाँ किन ल्यायो, यसरी कुट*पिट गर्यो फलाना फलाना भनेर तिमीहरूले किन गर्यो भनेर हामी भनिहाल्थ्यौँ। त्यो थाहा नहुनाले गर्दाखेरि नै हामी अन्यलमा पऱ्यौँ।
होइन बा? तपाईँहरूले तिनीहरूलाई जोगाउन पो खोजेको हो कि
के जोगाउनु त कसलाई जोगाउनु खोज्नु, मेरो भतिजो हो त्यो हत्याराहरू टाढाको त्यो छिमेको त्यसलाई त त्यस्तोलाई पक्राउनु पर्छ भन्ने कुरा न हो हाम्रो पनि। मेरो भतिजो हो त्यो, कसलाई जोगाउनु छ मैले? वास्तविक कुरा न भन्ने हो आफूले, मैले देखेको वास्तविक कुरा यही हो, थाहा पाइनँ मैले।
भाइ? अनि पहिले आउँदा चाहिँ के गर्थे तिमीलाई थाहा भएको त केही कुराहरू हुन्छ नि त। तिनीहरू यहाँ किन आउँथे, आएर के गर्थे? तिम्रो दाइ नै पर्नु हुँदो रहेछ एकजना त, भन्देऊ त। तिमीलाई थाहा भएको जति कुरा नडराई भन कि। तिमीलाई कसैले धम्काएको छ जस्तो लागेको छ हो?
होइन छैन, कसले धम्काउँछ
किन डराएको अनि? डर चाहिँ डर छ हो मनमा?
यिनीहरूलाई त्यति वास्ता हुँदैन सरकै, यिनीहरू वास्ता पनि गर्दैनन् त्यसलाई कि यिनीहरू वास्ता गर्दैन त्यो।
मनमा चाहिँ डर छ? के छ मनमा भन त?
छैन भन्न, छैन।
छैन डर।
कि दोर्जेले धम्काएको छ?
दोर्जेले त के को धम्काउँछ,
अनि कसले धम्काएको छ कि किन डराएको अनि भएको कुरा भन्न? आएर के गर्थे भन्देऊ त यहाँ आएर तिनीहरू?
भन्न सक्दैनौ अहिले? अरू बेला भन्न सक्छौ सोधेको बेला?
यिनीहरूलाई वास्तै हुँदैन सर, त्यो थाहा नै हुँदैन यिनीहरू, त्यसको थाहा नै वास्तै गर्दैन।
नमस्ते।
यिनीहरू के गर्थ्यो गर्दैन, आउँथ्यो यहाँ बस्थ्यो जान्थ्यो। तिनीहरू के काम हुन्थ्यो र? मेरो घरमा केही काम नै हुँदैन, आयो बस्यो छिमेकीको हैसियतले जान्थ्यो। अब उनीहरूको के हुन्थ्यो,
कहिलेकाहीँ यसो आएर यहाँ बस्ने खाने पनि हुन्थ्यो भन्ने सुनेको थियौँ त हामीले त।
खाने बस्ने त भनेको त दिउँसो कहिलेकाहीँ यिनीहरू खान्थ्यो होला, त्यतिखेर आफू हुँदैन, आफू बिल्डिङमा काम गरिन्थ्यो होइन, बिल्डिङमा काम त्यति थाहा नै हुँदैन थियो, खान्थ्यो पिउँथ्यो भन्ने कुरा त त्यो धेरै पहिले पहिले त्यो त्यस्तो हुन्थ्यो नि, पछाडि त्यो त्यस्तो खालको त्यो हुँदैन थियो। मैले पनि उ गर्थेँ क्या, जाँडो खाने काम यस्तो काम नगर तिमीहरू बन्द भनेर पहिलेदेखि पनि भन्थेँ।
अब के भन्नुहुन्छ, तपाईँको भतिजो पनि पर्नु हुँदो रहेछ, उहाँको मृत्यु भइसकेको छ होइन? त्यो दोर्जे अनि दोर्जेको भाइ अरू एक दुईजनालाई किटानी जाहेरी दिएको छ, खोज्दैछ प्रहरीले होइन? के भन्नुहुन्छ?
अब उहाँलाई त्यो हत्याराहरूलाई पक्राउनु पर्छ जसरी पनि होइन, तिनीहरूलाई जसरी पनि कारवाही गर्नुपर्छ।
हुन्छ बुवा, तपाईँलाई थाहा भए जति कुरा बताइदिनु भयो, धन्यवाद।